नाम सन्तोष सुनुवार, उमेर वर्ष 37, ठेगाना रामेछाप जिल्ला साबिक फुलासी गाविस वडा नम्बर 2, हाल मन्थली नगरपालिका वडा नम्बर 13।
किनभने टोली
प्रेमीले लियो ज्यान, मिस कलले पत्ता लाग्यो अपराधी। प्रेमले संसार देखाउँछ, प्रेमले जीवन रङ्गीन बनाउँछ, अर्थात् यो संसार नै प्रेममा अल्झिएको छ। तर यो घटनामा भने प्रेमले नै कसैको जीवन समाप्त गरेको छ। काभ्रे प्रहरीले आज पत्रकार सम्मेलन गरी काभ्रेको एक कर्तव्य गर्ने व्यक्तिको बारेमा जानकारी दिएको छ। 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको यो जोडीमा आखिर के भयो त्यस्तो ज्यानै लिनुपर्ने? आउनुहोस्, घटनाको विस्तृत जानकारी सुन्नुहोस्।
वडा नम्बर 13 भगवान थुम्के सामुदायिक वनमा एकिन नाम थर ओतन नखोलेको महिला मृत अवस्थामा रहेको खबर चाहिँ हामीलाई प्राप्त हुन्छ, सुरुको इन्फर्मेसन। त्यसपछि इलाका प्रहरी कार्यालय बनेपाबाट प्रहरी नायब डिएसपी साहबको कमान्डमा 15 जनाको टोली र धुलीखेल अस्पतालबाट हामीले फरेन्सिक विभागबाट फरेन्सिक डाक्टरसहितको टोली चाहिँ हामी घटनास्थलमा पुग्छ हाम्रो टोली। किनभने टोली पुगेर गइसकेपछि अलिकति त्यो घटना चाहिँ अलिक शङ्कास्पद दिएको कारणले गर्दा हामीले फरेन्सिक डाक्टर साहबलाई पनि एसिस्टको लागि चाहिँ हामीले रिक्वेस्ट गरेपछि डाक्टर साहबले पनि हामीलाई त्यो घटनामा एसिस्ट गर्नुहुन्छ। मृतक चाहिँ त्यस पश्चात चाहिँ मृतक काभ्रेपलाञ्चोक जिल्ला चौरी गाउँपालिका वडा नम्बर चौरी देउराली गाउँपालिका वडा नम्बर 1 ढाँडा खर्क घर भई हाल बनेपा नगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 33 की शर्मिला उप्रेती रहेको भनी निजको बुवा कमलबहादुर उप्रेतीले चाहिँ घटनास्थलमा चाहिँ शनाखत गरिदिनुहुन्छ। त्यसपछि हामीले पहिचान हुन्छौँ। निज मृत चाहिँ 2082 साल 3 महिना 32 गते असारको अन्तिम दिनमा चाहिँ घरबाट काममा जान्छु भनी हिँडेको, सो दिनबाट नै हराएको र खोज तलासको लागि चाहिँ कुनै पनि निकायमा चाहिँ उहाँहरूले निवेदन अथवा उजुरी चाहिँ दिएको देखिँदैन। र यो घटनाको सम्बन्धमा सूक्ष्म अनुसन्धान गर्दै जाँदाखेरि निज मृतक र यो पक्राउ परेको व्यक्ति चाहिँ सन्तोष सुनार, जिल्ला रामेछाप, साबिक फुलासी गाविस वार्ड नम्बर 2, हाल मन्थली नगरपालिका वडा नम्बर 13 बस्ने तिले कामीको छोरा सन्तोष सुनार रहेको खुल्न आउँछ। उहाँ चाहिँ ज्यामी काम गर्नुहुन्छ, वर्ष चाहिँ अन्दाजी 37 वर्षको हुनुहुन्छ। यो घटनाको सम्बन्धमा चाहिँ हाम्रो टोली घटनास्थलमा पुगिसकेपछि अलिकति यो केस चाहिँ कर्तव्य गरी मारेको हो भन्ने अनुसन्धानबाट हामीलाई अनुमान लगाएपछि टोलीले विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान गर्दै गर्दै अगाडि बढ्छ। सो अनुसन्धान अगाडि बढ्दै गइसकेपछि हाम्रो टोलीले चाहिँ टेक्निकल एनालाइसिसबाट चाहिँ अन्तिम भेट चाहिँ कोसँग भएको थियो त भन्ने कुरालाई ट्रिगर अपरेसन गरेर चाहिँ सम्बन्धित यो व्यक्तिले चाहिँ कर्तव्य गरी मारेको यो मान्छेले चाहिँ हामीले आज राति नै पक्राउ गरेको छ र सो व्यक्तिले चाहिँ कर्तव्य गरेर मारेको चाहिँ उहाँले चाहिँ स्वीकार गरिसक्नु भएको छ। आज नै हामीले जिल्ला सम्मानित काभ्रेपलाञ्चोक अदालतमा पेस गरी दिन 4 चाहिँ म्याद थप भई अनुसन्धान भइरहेको छ। यो सम्बन्धमा हजुरहरूलाई केही त्यस्तो जिज्ञासा र डिटेल छ भने हाम्रो घटनास्थलमा बनेपाबाट डिएस साहब पनि खटिनु भएको छ, इन्सपेक्टर साहब पनि खटेको छ, त्यो सम्बन्धमा नि केही जानकारी चाहिँ दिन सक्नुहुन्छ उहाँहरूले।
मृतक र यो
अर्को स्लाइड बाँकी छ, अर्को स्लाइड।
अर्को हो, त्यही सम्बन्धको सम्बन्ध चाहिँ मृतक र सन्तोष सुनार बिच चाहिँ विगत 2 वर्षदेखि चाहिँ यो मार्नुको कारण चाहिँ रिलेसनसिपमा रहेको हुन्छ र विगत लगभग 1 महिना अगाडिदेखि चाहिँ विवाह गरौँ भन्दाखेरि चाहिँ महिलालाई चाहिँ आलटाल आलटाल गर्दै जान्छ।
उनीहरूबिचको सम्बन्ध चाहिँ के रहेछ त?
त्यसपछि केटालाई चाहिँ के हुन्छ नि अलिक शङ्काको घेरामा लाग्छ। अलिक शङ्का लागिसकेपछि होइन मबाट त अब टाढिन लाग्यो लागिसकेपछि एकदमै योजनाबद्ध तौरले चाहिँ उहाँले योजनाबद्ध तौरले चाहिँ कर्तव्य गरेर चाहिँ मारेको यहाँबाट खुल्न आएको छ।
जस्तै मृतकको पारिवारिक ब्याकग्राउन्ड, उसको बिहा भएको कि नभएको, उसको पेसा,
पेसामा चाहिँ उहाँ ज्यामी काम गर्ने, विवाहित पनि हुनुहुन्छ, उहाँको परिवारहरू पनि हुनुहुन्छ भने हजुर होइन मृतकको नभएर
मृतकको परिवार।
म भनौँ सर, मृतक चाहिँ अब विगतमा पहिलो श्रीमानबाट चाहिँ एकजनाको एउटा छोरी रहेको 16 वर्षको, अनि त्यसलाई पनि उहाँलाई पनि छोडेको। त्यस पछाडि आएर दोस्रो विवाहबाट पनि 9 वर्षको छोरी रहेको र दोस्रो श्रीमानलाई पनि छोडिकन एकल रूपमा चाहिँ यहाँ कोठा भाडामा लिएर चाहिँ बसेको देखिन्छ। विगत 7 वर्षदेखि।
अनि यो हत्यामा एक्लै मान्छे मात्र संलग्न हुन्छ कि अरू पनि हुन्छ?
प्राथमिक अनुसन्धानमा चाहिँ अहिलेसम्म एक्लै नै देखिन्छ। अब थप केही
एकैछिन, एकैछिन।
फोटो खिचेँ अनि
हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि त्यसमा पछिल्लो फोन कल चाहिँ यही प्रतिवादीकै फोन कल देखिन्छ।
हुन्छ, त्यसलाई भन्नु।
तिनवटा फोन कल चाहिँ 25 गतेको दिन चाहिँ तिनवटा फोन कल यही प्रतिवादी र मृतककै देखिन्छ। त्यो आधारमा नै अब बल्ल हामीले पत्ता गरेका हौँ।
जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको यो जोडीले पशुपति गएर विवाह गर्ने भाकल समेत गरेका रहेछन्। पछि पछि हुँदै गएपछि प्रेमिका अलि बदलिएको जस्तो भान प्रेमीलाई हुन्छ। प्रेमीले अब विवाह गरौँ भन्दा प्रेमिका टाढिन खोज्छ। प्रेम सम्बन्ध बिग्रँदै गयो। घटनाको दिन प्रेमीले कसै गरी प्रेमिकालाई घुम्न जानको लागि मनाउँछ र बनेपाको भगवान थुम्की सामुदायिक वनको जंगलमा लान्छ। त्यहाँ पुगेपछि प्रेमी सन्तोष सुनारले आफ्नो पूर्व योजना अनुसार आफ्नो प्रेमिकालाई पहिले दाउराले टाउकोमा हान्छ र सलले घाँटीमा कसेर उनको ज्यान लिन्छ र त्यहाँबाट अपराधी फरार हुन्छ। काभ्रे प्रहरीको प्रारम्भिक अनुसन्धानपछि पत्ता लागेको निज अपराधी अहिले काभ्रे जिल्ला अदालतबाट 4 दिनको म्याद थप भई अनुसन्धानको लागि हिरासतमा राखिएको छ। प्रहरीको जानकारी अनुसार मृतक शर्मिला उप्रेतीको यसभन्दा पहिले 2 पटक विवाह भइसकेको, पहिलो श्रीमानबाट 16 वर्षको छोरी र दोस्रो श्रीमानबाट 9 वर्षको छोरी रहेको खुल्न आएको छ भने कर्तव्य गर्ने सन्तोष सुनारको पनि पहिले नै विवाह भइसकेको बुझिएको छ।